सुकुम्बासी समस्याबारे गगनले दिए बालेनलाई यस्तो मार्गचित्र। सुकुम्बासी व्यवस्थापनको विषयमा नेपाली कंग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन शाहलाई कानूनी, मानवीय र दीर्घकालीन समाधानतर्फ अघि बढ्न ध्यान आकर्षण गराएका छन्। उनले सुकुम्बासी समस्या केवल झुपडी भत्काउने वा सडक खाली गराउने विषय मात्र नभई राज्यको दीर्घकालीन नीति, सामाजिक न्याय र संवैधानिक जिम्मेवारीसँग जोडिएको मुद्दा भएको बताएका छन्। थापाले सामाजिक सञ्जाल मार्फत प्रश्न उठाएका छन्, आज सडकमा डोजर कि कानून? उनका अनुसार दशकौंदेखि समाधान हुन नसकेको समस्या बल प्रयोग गरेर मात्र टुङ्गिँदैन, बरु यसका पछाडि रहेको गरिबी, विस्थापन, असमान विकास र राज्यको उपेक्षालाई सम्बोधन गर्नुपर्छ। उनले कोही पनि रहरले सुकुम्बासी नबन्ने बताएका छन्। विकासका स्रोत, साधन र अवसर केही सहरमा मात्र केन्द्रित हुँदा गाउँका मानिस रोजगारी, शिक्षा, स्वास्थ्य र जीविकोपार्जनका लागि सहर पस्न बाध्य भएको उनको भनाइ छ। यही कारण भूमिहीन र सुकुम्बासी समस्यामा सीमान्तकृत, दलित र विपन्न समुदाय सबैभन्दा बढी प्रभावित भएको थापाले उल्लेख गरेका छन्। थापाले संविधानले सम्मानपूर्वक बाँच्न पाउने हक र आवासको हक सुनिश्चित गरेको स्मरण गराउँदै संविधानको धारा 40मा भूमिहीन दलितलाई एकपटक जमिन उपलब्ध गराउनु पर्ने तथा आवासहीनलाई बसोबासको व्यवस्था गर्नुपर्ने स्पष्ट व्यवस्था रहेको बताएका छन्। उनले यही संवैधानिक अधिकार कार्यान्वयन गर्न भूमि सम्बन्धी ऐन संशोधन मार्फत भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा सहरी क्षेत्रमा सामुदायिक आवासको व्यवस्था गर्ने कानूनी बाटो खोलिएको पनि बताएका छन्। सभापति थापाले वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासी छुट्याउन राज्यले ढिलाइ गरेको आरोप लगाएका छन्। सुकुम्बासीको नाममा सार्वजनिक जग्गा कब्जा गर्ने, पहुँचका आधारमा राज्यको सम्पत्ति दोहन गर्नेहरूलाई कारवाही गर्नुपर्ने उनको माग छ। वास्तविक भूमिहीनले न्याय पाउनुपर्छ, राज्य ठग्नेहरू दण्डित हुनुपर्छ, गगन थापाले भनेका छन्।